विश्वव्यापी महामारी बनेको कोरोना संक्रमण घट्दै जान थालेपछि नेपालमा विदेशी पर्यटकको बुकिङ इन्क्वायरी गत सालभन्दा 25% बढेको छ। यस्तै पदयात्रीहरूले टिम्स कार्ड लिने संख्या 40% सम्म बढेको छ। कोभिड घट्दै जाँदा पर्यटन क्षेत्रमा थप आशाको सञ्चार भएको छ। अब नेपालको प्राकृतिक गन्तव्य सुरक्षित छ भन्ने सन्देश प्रवाह गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचार प्रसार र प्रवर्धनको कार्य थाल्नुपर्ने चरणमा नेपालको पर्यटन क्षेत्र पुगेको छ। एक रिपोर्ट।
कोरोना महामारीका कारण 2 वर्षभन्दा धेरै लामो समयदेखि शिथिल रहेको नेपालको पर्यटन क्षेत्र र पर्यटकीय गतिविधि पुनर्जीवनको चरणमा पुगेको यस क्षेत्रमा लागेकाहरूले बताउन थालेका छन्। विश्वव्यापी रूपमै कोरोना संक्रमण न्यूनीकरणतर्फ गएको भन्दै त्यसलाई आशातीत रूपमा हेर्न थालिएको हो।
कोभिड अब पेन्डेमिकबाट एन्डेमिकतिर गइसकेको छ। अन्तर्राष्ट्रिय स्तरमा जुन चाहिँ लेटेस्ट चाहिँ एउटा डेभलपमेन्ट हुन्छ नि, त्यो अनुसार हामी इन पार जानुपर्छ।
कोरोनाका कारण लामो समयसम्म यस क्षेत्रमा लागेकाहरू निराश बनेका थिए, तर अब बिस्तारै चहल पहल बढ्छ कि भन्ने आशा उनीहरूमा देखिन्छ।
सबै एकदम के तरापमा छ कि कमै छ, ऊ छैन, टुरिस्टहरू छैन। तपाईँको अलिअलि अब त्यो होला जस्तो भएको थियो, त्यो पनि त्यहाँ एकदम स्लो स्लो हुँदै गएको छ। व्यापारहरू चाहिँ त्यति छैन, कम छ।
यति मात्र होइन, नेपाल पर्यटन बोर्डमा व्यवसायीले दिएको जानकारी अनुसार अहिले पर्यटक आगमनको बुकिङ इन्क्वायरी गत सालको भन्दा 20% बढिसकेको छ। पदयात्रामा जाने पर्यटकहरू पनि बढेका छन्। गत सालको तुलनामा टिम्स कार्ड लिने 40% सम्म बढेको छ। बोर्डका अनुसार विभिन्न देशका पर्यटकले यात्रा गर्न नेपाल सुरक्षित छ भनेर जिज्ञासा राख्ने क्रम पनि बढेको छ। हालको पर्यटक आगमनको अवस्थाले अब पर्यटकहरू घुम्न आउने क्रम बढ्ने प्रवृत्ति देखाएको छ।
गत सालभन्दा चाहिँ 20-25% जति चाहिँ बुकिङ इन्क्वायरिजहरू चाहिँ बढेको भन्ने बुझिन्छ। हाम्रोमा तल पनि तपाईँ हामी टिम्स कार्ड भन्ने इस्यु गर्छौँ, त्यसमा पनि अब लास्ट इयरको भन्दा अहिले एटलिस्ट 30-40% बढी चाहिँ पर्यटकहरूको अलिकति मोमेन्टम भएको चाहिँ देखिन्छ कि ट्रेन्ड हुन्छ नि, त्यो चाहिँ फलो गरिसकेको हुनाले। र अनि फेरि यसपालि हेऱ्यो भने गत सालको भन्दा हाम्रो ठ्याक्कै अलमोस्ट डबल जस्तो छ नि तपाईँको जनवरीमा हाम्रो फुटफल भएको छ होइन। अब फेब्रुअरीमा अझ बढ्छ, फेरि फ्लाइटहरू पनि सुरु हुँदैछन् होइन। अब त्यसले गर्दाखेरिमा चाहिँ आउँदो दिनहरू सुखदै देखिन्छ।
व्यवसायीहरू पनि प्राकृतिक गन्तव्य नेपाल घुम्न मास्क समेत नचाहिने गरी ढुक्क पार्नुपर्ने बताउँछन्। नेपाल सुरक्षित रहेको उनीहरूको दाबी छ।
विदेशीहरू आउन चाहेका छन्। डेस्टिनेसन तपाईँको होल अफ the वर्ल्डमै तपाईँको जुन नेपालको डेस्टिनेसन वर्ल्ड घुम्नको लागि उनीहरूलाई तपाईँको आउनको लागि इच्छा छ, चाहना छ, त्यो 100% आउँछन्। यति कि र यो मात्रै म्यासेज दिनुहोस् कि यहाँ भ्याक्सिन कोरोनाको कोभिडको कुनै असर छैन, सुरक्षित छ नेपाल।
केही दिन अघि मात्रै 5 जना पर्यटन व्यवसायीले खोप लगाएकालाई PCR गर्नु नपर्ने, खोप नलगाएकालाई 72 घन्टे PCR लागू गर्ने, कोभिड भएको व्यक्तिको 2 हप्तादेखि 90 दिन पुरा नभएकालाई PCR अनिवार्य नगर्ने, विदेश जानेको हकमा सम्बन्धित देश र हवाई सेवा नीति अनुरूप नियम लगाउने र कोभिड सम्बन्धी अनलाइन फारम भर्न बन्द गर्नुपर्ने सुझाव पर्यटन मन्त्रालयमा पेश गरेका थिए। अब महामारीका बावजुद सुरक्षित यात्रा गर्ने कुरामा चनाखो बन्दै विशेषतः भारत र चीनका पर्यटकलाई तत्काल नेपाल ल्याउने नीतितर्फ सबैको ध्यान जानुपर्ने व्यवसायीहरू बताउँछन्। त्यसैगरी पर्यटक चलायमान हुने गन्तव्यका स्थानीयहरूलाई सचेतना दिनुपर्ने व्यवसायीको सुझाव छ।
अन्य देशहरूभन्दा नेपाल बढी प्राथमिकतामा किन पर्छ भने हाम्रो प्राकृतिक एउटा डेस्टिनेसन भयो कि नेचुरल डेस्टिनेसन भएको कारणले अझ कोभिडको बावजुद पनि सेफ ट्राभलको लागि नेपाल बढी चाहिँ पाएक पर्ने चाहिँ देश हो। त्यसै कारण चाहिँ हाम्रो चाहिँ डिमान्ड बढ्छ। हामीले 2, 3, 4 वर्षको लक्ष्य होइन, 2022 भित्र नै कोभिड चाहिँ को हाम्रो लस चाहिँ रिकभर गर्ने, टोटल रिकभरी गर्ने हामीले पोलिसीहरू लिएर जानुपर्छ।
कोभिड संक्रमण 5% भन्दा कममा झरिसकेको भनाई सार्वजनिक भइरहँदा र विश्वका धेरै मुलुकले पर्यटक आगमन बढाउन बोर्डर खुल्ला गर्ने चरण बढिरहँदा नेपालले पनि समयक्रम अनुसार पर्यटकीय गतिविधि अगाडि बढाउने नीति लिनु अहिलेको आवश्यकता रहेको धेरैको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।